हेलो गाइस, नमस्ते, जोजोलोपा। फेरि पनि हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ सुरक्षा खड्की हो। आज चाहिँ हामीहरू थाङ्दीझरना जान लागेको। यो चाहिँ मेरो फर्स्ट टाइम हो। तनहुँमै हुनुहुन्छ भने थाङ्दीझरना कहाँ पर्छ पक्कै थाहा छँदैछ होला। यदि थाहा नहुनेहरूलाई चाहिँ म हजुरहरूलाई लोकेसन पनि देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीहरू चाहिँ अब जानको लागि निस्किए। यता चाहिँ मेरो दिदी हुनुहुन्छ राइडर, भिडियोमा चाहिँ देखिन खोज्नुहुन्न। हेलो।
Hello hello.
अब चाहिँ हामीहरू जान्छौँ। हजुरहरूलाई चाहिँ म लोकेसन देखाउँछु। हेलो बबी। ल अब हामीहरू चाहिँ गयौँ। अब हजुरहरूलाई चाहिँ म भिडियो बनाएर देखाउँछु। Bye bye mummy. थाङ्दीझरना जानको लागि चाहिँ भिमाट चोकबाट चाहिँ यता मोडिनुपर्छ। यता चाहिँ मेरो अर्को दिदी हुनुहुन्छ। भिमाट चोकबाट चाहिँ जाने हो थाङ्दीझरना। स्याउली बजार। हामीहरू चाहिँ अलिअलि खाजाहरू लिएर चाहिँ जाँदैछौँ। हामीहरू चाहिँ अहिले बुद्ध चोक आइपुग्यौँ। शान्तिनगर पनि भन्छ अरे मेरो दिदीले भन्नुभएको बुद्ध चोक। हामीहरू चाहिँ जाँदैछौँ। उता पछाडिबाट चाहिँ दिदी आउँदै हुनुहुन्छ। यो खोलालाई के भन्छ? यो चाहिँ दोभानको पुल हो साथीहरू। दोभान खोला देख्न सक्नुहुन्छ। बर्खा लागेको हुनाले अहिले चाहिँ बढिराखेको रहेछ दोभानको खोला। म चाहिँ यहाँ दुईवटा मोबाइलबाट भिडियो बनाउँदैछु। अहिले चाहिँ पानी परिरहेको छ, तर हामीले चाहिँ पानीलाई वास्ता नदिकन हामी चाहिँ आफ्नो गन्तव्यतिर पुगिरहेका छौँ। राख्नुभएको छ अनि हामीहरू चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामीहरू दोभानमा आइपुग्यौँ। टाढा टाढा। पानी पर्यो साथीहरू, पानी पर्यो। पानी त ठुलै पर्यो, गाह्रो छ भ्लग बनाउन नि। पानी पर्यो साथीहरू। अहिले चाहिँ हामी दोभान कटेर कहाँ आइपुग्यौँ मलाई थाहा छैन, तर पानी चाहिँ लास्टै पर्यो। हामीहरू चाहिँ अहिले चाहिँ धारापानी आइपुग्यौँ। अब कति टाइम लाग्छ दिदी? अब एकछिन हो, अब एकछिन हो रे साथीहरू। अहिले चाहिँ पानी चाहिँ बेसरी नै परिसक्यो। यहाँ देख्न सक्नुहुन्छ रोड भिजेको। हामी पनि रुच्दै जाँदैछौँ। अब धारापानीबाट चाहिँ धेरै टाइम लाग्दैन भनेको सुनेको छु मैले। मेरो नि फर्स्ट टाइम हो, त्यही भएर म रुची रुची भए नि हेर्न आएको छु। अब वहीँ पुगेपछि देखाउँछु। अहिले चाहिँ पानी पर्यो। हामीहरू चाहिँ आइपुग्न लाग्यौँ। अब चाहिँ हाइवे रोडबाट चाहिँ भित्र जाने हो लोकेसन।
माथि नै जान्छ र? ए यहीँ राख्नु भयो।
अब यहाँ चाहिँ पार्किङ गर्ने अनि त्यसपछि यहाँबाट चाहिँ माथि जाने। धारापानीबाट 1 किलोमिटर हिँडेपछि चाहिँ भित्र जाने रहेछ। हामी चाहिँ अहिले चाहिँ पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ हामीहरू जान लागेको। हेलो। अहिले चाहिँ पानी परिरहेको छ साथीहरू। अघि पनि रुचियो, अब पनि रुच्दै जान्छौँ हामीहरू। ल यही हो है साथीहरू।
झारापानीबाट 1 किलोमिटर हिँडेपछि चाहिँ यहाँ घुम्ती छ हो, त्यहाँनिर आएपछि चाहिँ कान्छी बराही मन्दिर तथा छाङ्दीझरना आउन सक्नुहुन्छ हजुरहरू। अहिलेको बेला चाहिँ पानी परिरहेको छ। अब कता जाने हो? यता हो? कता? ए यता हो। म चाहिँ यो फर्स्ट टाइम हो, त्यही भएर म चाहिँ यहाँ सोध्दै जाँदैछु। बाटो कति हिलो छ, त्यही माथि पानी परेछ। ल यताबाट जाने। म चाहिँ यहाँ यत्रो धेरै सामान बोकेर हिँड्दैछु। अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ त्यहाँ पुग्नको लागि। अब त्यहीँ पुगेपछि भेटौँला। पर्दा पछाडिको सपोर्टिभ चाहिँ मेरो दिदी हुनुहुन्छ।
यार नदेखा त मलाई।
हामीहरू चाहिँ अहिले चाहिँ हिँड्दैछौँ छाङ्दीझरना जानको लागि चाहिँ 10 मिनट जति हिँड्नुपर्ने रहेछ। अघि आउँदा आउँदा चाहिँ पानी रोकिएको थियो साथीहरू, अहिले फेरि पानी परिरहेको छ। आज चाहिँ हामीहरू पानीमा झरना हेर्न आए जस्तै भइरहेको छ।
छाता पनि ल्याएन, माथि नि ल्याएन।
यता चाहिँ मेरो दिदी हुनुहुन्छ, यता चाहिँ मनसा दिदी।
मैले यस्तो, मैले झन् उसिनिरहेको।
हेलो, यो दिदीको पनि च्यानल छ, सब्सक्राइब हर च्यानल।
म त कस्तो स्लिम देखेँ।
हजुरको च्यानलको नाम भनिदिनु।
मनिषा मगर 3859, प्लिज सपोर्ट गर्नु होला मलाई।
ओके, मनसा दिदीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
हामी चाहिँ त्यस्तो भ्लग गराउन खासै आउँदैन, हामी चाहिँ जस्ट ट्राई मात्रै, मेमोरीको लागि मात्रै हो।
हो त्यही हो
सुरी बहिनी र मलाई प्लिज सपोर्ट गरिदिनु होला, एकदम माया गरिदिनु होला भन्दै मेरो कुरा यति नै। बाई बाई।
भन्दै अब हामी चाहिँ आइपुग्यौँ। मैले चाहिँ देखेँ साथीहरू, आज चाहिँ पानीमा रुच्दै आइरहेको छौँ। ओ my God, झरना चाहिँ कस्तो राम्रो रहेछ। म त हेर्ने बित्तिकै हेरेको हेरे भएँ, भिडियो बनाउनै बिर्सेछु। कस्तो राम्रो देखेको हो झरना। यही हो साथीहरू हामीहरू हेर्न आएको थाङ्दीझरना। हामीहरू चाहिँ झरना आइपुग्यौँ। झरना चाहिँ यही नै हो। कस्तो राम्रो रहेछ झरना। अहिले एकछिनमा माथि जान्छौँ। अहिले चाहिँ पानी परिरहेको छ। यता चाहिँ मेरो दिदीको म्यानेजर म्याडमहरू हुनुहुन्छ, मेरो दिदी। हामीहरू चाहिँ अहिले पानी परेर हामी चाहिँ माथि नचढिकन अहिले चाहिँ हामीहरू खाजा खान आएको। अहिले फेरि हामी खाजा खाएर फेरि जान्छौँ झरना हेर्न माथि। यता चाहिँ म्याडमहरू हुनुहुन्छ, मेरो दिदी मनसा दिदी अनि म्याडमहरू। हामीहरू चाहिँ अब खाजा खानलाई जान लागेको। हामीहरू चाहिँ साथीहरू खाजा खानको लागि खोला तरी तरी दुःख गरेर जाँदैछौँ। हामीहरू चाहिँ अघि चाहिँ पानी परिरहेको छ, त्यही भएर चाहिँ झरना चाहिँ गएनौँ। झरना चाहिँ उता छ। पहिला हामी खाजा खान्छौँ अनि त्यसपछि झरनामा जान्छौँ। हामी खाजा खान चाहिँ साथीहरू होटेलमा आएको छौँ है। मेरो दिदीहरू चाहिँ अगाडि गइसक्नुभयो, म पनि जान्छु।
भनिहाल्नु भयो।
अर्ग्यानिक हो हाम्रै।
हामीहरू चाहिँ यहाँ ड्राई पिकनिक गर्दैछौँ।
उए उसले रहेछ त म
हाम्रो स्ट्यान्ड देख्न सक्नुहुन्छ।
गयौँ भयो।
हाम्रो ड्राई पिकनिक हुँदैछ है साथीहरू, खतरा खाले स्ट्यान्डमा।
चटपट खाएर छटपट भोक लाएर।
प्याज ल्याउन पर्ने रहेछ बरु है। प्याज ल्याउनु पर्ने रहेछ, प्याज र खुर्सानी।
हामीहरू चाहिँ यसरी खाँदैछौँ।
ओए सुरी, त्यहाँ भ्यागुता हेर न उता उसमा।
अहिले चाहिँ पानी परिरहेको छ खै। गाइस देख्न सक्नुहुन्छ यहाँ यत्रो भ्याकुता हामीलाई हेर्दैछ।
ए पो यहाँ त उस नि गराएर रहेछ क्या।
ए भ्यागुता होइन, त्यो त पाखा।
हामीहरू चाहिँ यहाँ खाजाको वेट गर्दैछौँ। यता चाहिँ खाजा रेडी गर्दै हुनुहुन्छ स्ट्यान्डमा। हामी चाहिँ आज यो होटेल चाहिँ ओपनिङ हान्दैछौँ।
हाम्रै बुक हो आज,
आजको हाम्रै बुक हो।
हाम्रो बुक हो।
हामी चाहिँ यहाँ झरना हेर्दै, यता पानी परेको हेर्दै, यता खाना लागिरहेका छौँ।
भ्याकुता त पुरा पानी।
यहाँ चाहिँ मनसारी चाहिँ यहाँ भ्याकुताकै फ्यान भइसक्नु भयो।
मेरो पसिना हेर, मलाई पसिना आयो, मलाई पसिना आयो।
अघिबाट भ्याकुता भ्याकुता पसिना होइन है गाइस, त्यो चाहिँ पानी हो।
पसिना हो, तिमी पसिना र पानी चिन्दैनौ।
पानी पर्यो यहाँ गफ हानिदिनुहुन्छ, हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ पा छ, यहाँ पा छ, पा त्यही कुरा गर्दै बस्नुभयो यहाँ मनसा दिदी।
तिमी बरु भिजेछौ पानीमा, म त छिटछिट आएको अगाडि। दबाई हुन्छ रे पा खायो भने।
मैले त खाएको छु।
मैले नि खाएको छु।
दबाई पाएको फेरि खायो भने
ल को कोले खानुभयो कमेन्ट गर्नु है त पा।
त्यसलाई यस्तो हल्लाउनु त म्याडम। उठी उठी हो।
ल हाम्रो स्पेसल आजको खाजा,
हो यहाँ देखाउन यो भिडियो, यो स्पेसल डिस।
स्पेसल।
Special dish.
ल हेर है।
को कसको मुख रसायो।
यहाँ पनि छ है।
यहाँ हाम्रो कोक बिना त हामी छुट्दै छुट्दैनौँ नि।
मेन कोक छ। ल।
ल
ल
यता पानी,
होइन मिस, हजुरले समात्ने होइन नि त यो।
यसो गरौँ कि यहाँनिर राखौँ अनि बसौँ कि अब त्यता नजाउँ।
लोकल तिन पानी। हामीहरू चाहिँ यसरी बसेर खाँदैछौँ खाजा हाम्रो। अब हामीहरू चाहिँ खाएर अनि फेरि झरना हेर्न जान्छौँ। हामीहरूले चाहिँ खाजा पनि खाएर सक्यौँ। हामीले खाजा खाने बित्तिकै पानी पनि रोकियो।
हामीले चाहिँ खाजा खाएर फोहोर चाहिँ गरेनौँ, हामीले खाएको कुरा चाहिँ सबै ब्यागमा हालेर लिएर हिँड्यौँ।
Bye bye. अब चाहिँ हामी झरना जान्छौँ।
हामी चाहिँ थाङ्दीको नयाँ कान्छी बाराईकोमा नयाँ खुल्दै गरेको के अरे रिसोर्टमा फर्स्ट ओपनिङ हामीले गर्दैछौँ है आज। ल पछि चाहिँ आएर आउनु होला तपाईँहरू।
अहिले चाहिँ पानी रोकियो। हामीले खाजा खाएर नि सक्यौँ। अब चाहिँ हामी वहाँ माथि जान्छौँ।
अनि खाने
चाउचाउहरू खाएर आएपछि चाहिँ हामीले चाहिँ यहाँ सुनपानी खानुपर्ने रहेछ साथीहरू।
सबैजना चोखो भएका नै अब अनुहार सबैजना चोखो भएका थिए।
त्यही भएर हामी चाहिँ यहाँ सुनपानी लिँदैछौँ। यहाँ चाहिँ म्याडमले मलाई छर्किदिनु भएको छ, चोखो बनाइदिनु भयो मलाई यहाँ। यो चाहिँ
यहाँको विशेषता भनेको सुनपानी छर्किने अरे के यो उसको झारमा आउँदाखेरि
सुन्नु है साथीहरू, यहाँ म्याडमले भनिराख्नु भएको छ विशेषता।
अझ महिना भएको नि पानी
यता अर्को भ्लगर नि भेट भयो है साथीहरू। यहाँ चाहिँ अर्को भ्लगर दिदी हुनुहुन्छ। हामीहरू चाहिँ यहाँ दान पेटिकामा पैसा चढाउँदैछौँ यहाँ चाहिँ।
ए फुल चढाउनु, पछि आउने नानीहरूले फुल चढाउनु।
अनि यो चाहिँ मन्दिरमा चाहिँ हामी अब फुल चढाउँछौँ।
पछि आएको नानीहरूले चढाउनु।
यता चाहिँ आमा हुनुहुन्छ। आमा हेलो भनिदिनु न।
हेलो, सबैजना आउनु होला यहाँ घुम्न।
यहाँ घुम्न आउन सक्नुहुन्छ,
के यहाँ कान्छी बराइसित केही माग्यो भने माग पुरा गरिदिनुहुन्छ। त्यस्तो छ, सत्य साध्वी छ।
सबैजना आउनु होला।
ल अब हो त्यहाँ फुल चढाउनु अनि के अरे ऊ त्यो माथि पनि पातल केही ढोक्ने, फोटो खिच्ने माथि एउटा छ क्या कुन्डा ढोक्न त।
हुन्छ हुन्छ, हस्। मेरो दिदीले चाहिँ ढोगिसक्नुभयो। यहाँ फुल चढाउन जान लाग्छु कान्छी बराई मन्दिरमा।
फुल चढाउनु पर्दो रहेछ के जानुभन्दा अगाडि। ढोकामा हो सुरी फुल राख्ने।
हामीहरू चाहिँ यो झरना जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ फुल चढाएर मात्रै भित्र छिर्न पर्ने रहेछ, त्यही भएर हामीले चाहिँ फुल चढायौँ। अब साथीहरू यहाँ चाहिँ हामीले स्टार फुल पनि देखिसक्यौँ। अहिले चाहिँ हामीहरू यहाँ सिँढी चढ्दैछौँ। हामीहरू चाहिँ अब झरना आइपुग्न लाग्यौँ। यताको वातावरण त्यस्तो रहेको छ। गाइस हामीहरू चाहिँ झरना आइपुग्यौँ। झरना चाहिँ यही हो। वाउ, कस्तो राम्रो देख्न सक्नुहुन्छ हजुरहरूले।
त्यो ड्राप होइन यहाँ जान्छ
थाङ्दीको झरना।
थाङ्दी झरना भनेको यही हो साथीहरू। Oh my God! Kanchi Barai थाङ्दी झरना।
अनि अहिले तल
वाउ, कस्तो राम्रो देख्यो। भिडियोमा भन्दा नि रियलमा कति राम्रो देख्यो है साथीहरू।
कस्तो घुम्न आउनु होला।
यता
मैले तपाईँलाई ठिक्क भएको भनेर गर्नुभएको छ। मलाई घुँडा दुख्ने बानी।
त्यस्तो
हजुरहरू पनि आउन सक्नुहुन्छ हेर्नको लागि। चाहिँ एकदमै राम्रो भइरहेको छ ठाउँहरू पनि।
किन आउँछ भने फेरि त्यो धुलो सबै टाँसिन्छ होला हावाको।
म त गर्मी बेला गर्मी भएर
हामीहरूको चाहिँ अहिले चाहिँ यहाँ फोटोसुट चलिरहेको छ। यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ, फोटोसुट चलिरहेको छ साथीहरू। अब हामीहरू एकछिन फोटोसोटो खिचेर अनि फर्किन्छौँ। फाइनली हामीहरू चाहिँ फोटोसोटो खिचेर हामीहरू चाहिँ अब यो झरनालाई बाई बाई गर्दै हामीहरू चाहिँ घरतिर लाग्न लाग्यौँ साथीहरू।
कपाल हल्लाएको गएको झन्। म झन् यता यसरी यो उस मिलाएको क्या हो क्या त्यहाँ त।
यहाँ चाहिँ साथीहरू माछा पनि पालेको छ अरे। यहाँ माछाकै मुख अनुसार चाहिँ पानी पनि आइरहेको छ। हामीहरू चाहिँ घरतर्फ जाँदै हो। यो चाहिँ कान्छी बराई मन्दिर हो। हजुरहरूले आँटेको चाहेको मागेको सबै पुरा हुन्छ। आउन सक्नुहुन्छ एकचोटि भिजिट गर्न। मेरो मोजाको हालत यस्तो भइरहेको छ साथीहरू। म चाहिँ मोजै लाएर गएको थिएँ। बाई बाई आमा।
बाई, म पनि जाने हो।
हस्, र आमालाई नि बाई बाई गरेँ। अब हामीहरू चाहिँ जान्छौँ घरतिर। यो रचना लेख्नुभएको चाहिँ हाम्रो आमाले।
लिन्जाको गीत बनाएको भयो यी यहाँ नाच्दैछु, यो मूर्ति भिन्जाको मैले
हाम्रो आमा चाहिँ यहाँ नाच्दै हुनुहुन्छ अरे। हजुरले लेख्नुभएको है आमा यो?
रचना गरेको है,
लेखाएको छापेको मैले रचेको।
हजुरहरू पनि आएर आमाको रचना पढ्न सक्नुहुन्छ।
मगर कुराको गीत पनि छ।
ल अब चाहिँ हामी लाग्यौँ। हेलो गाइज, यता हेलो भनिदिनु न।
हेलो।
हजुरहरूलाई कान्छी बराई छाङ्दी झरना कस्तो लाग्यो?
फ्यान्टास्टिक, रमाइलो। सबैजना आउनु होला। पानी एकदमै ठुलो परेको बेलामा आउनुभयो भने चाहिँ एकदमै मजाले झर्ना हुँदो रहेछ। यतिको चाहिँ ठिक्क छ अहिलेलाई चाहिँ।
हजुर
हामी जस रमाइलो गऱ्यौँ हामी सबै 5-6 जनाले।
हजुर,
यस्तो चाहिँ
सबैजना आउनु होला। हाम्रो म्याडमको कुरा पनि सुनिसक्नुभयो। हेलो गरिदेऊ न सबैजनाले।
बहिनीको भिडियोलाई च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। बरु बहिनीको के छ
धन्यवाद। हामीहरू चाहिँ आफ्नो स्कुटर निकालेर चाहिँ लाग्यौँ साथीहरू। अब कान्छी बराईलाई बाई बाई गर्दै हामीहरू चाहिँ फर्किए। अघि हामी आउँदाखेरि चाहिँ पानी परेको थियो भने अहिले चाहिँ पानी रोकिसकेको छ। उता चाहिँ स्कुटरको लाइन लाएर म्याडम दिदीहरू आउँदै हुनुहुन्छ। यता चाहिँ मेरो दिदी हुनुहुन्छ। म चाहिँ सधैँ पछाडि बसेर जिन्दगी जाने भयो है साथीहरू। दिदी हुनुको नि फाइदा लिनुपर्छ है त। अब हामीहरू चाहिँ घर जाने हो कि अब एकछिन कतै जान्छौँ, एकछिनमा अपडेट गर्छु म हजुरहरूलाई। अहिले चाहिँ सेती खोला बढेको रहेछ, नदी हो यो चाहिँ। हामीलाई कान्छी बराई मन्दिर अनि छाङ्दी झरना आउन चाहिँ आधी घन्टा लाग्छ है दिदी?
लाग्दैन 15।
आधी घन्टा पनि लाग्दैन। यही धारापानीबाट चाहिँ 1 किलोमिटर जति छ होला। त्यसपछि भित्र छिरेपछि चाहिँ आउनुहुन्छ। पक्कै पनि हजुरहरूले मेरो लोकेसन हेरेर चाहिँ थाहा पाउनुभयो होला। भीमा चोकबाट तल झरेपछि चाहिँ बाटै नछोडिकन आएपछि हामीहरू चाहिँ कान्छी बराई मन्दिर पुग्छौँ। धारापानी। हामीहरू चाहिँ अहिले फेरि बिच बाटोमै रोकिएर अहिले फेरि हामीहरू यहाँ चिया खान आएको छौँ the hot bistro and लजमा।
The hot धारा पानी धारा पानी।
हामीहरू चाहिँ अब चिया खान्छौँ साथीहरू।
ए म त पुरा यो त खाली हो र
हामी आएको चाहिँ यही लजमा हो साथीहरू, the hot bistro चिया खान है। फेरि हामीहरू आएको यहाँ चिया खान। हाम्रो म्याडमले चिया खाने रे।
पुरा मर्स्याङ बिउ आए जस्तो भयो त,
अब यहाँबाट चाहिँ भ्यू खतरा देखिँदो रहेछ साथीहरू।
होइन कि त्यस्तो आए जस्तो भयो भने
सेती नदी, वाउ।
हजुरमा
ए भन्थ्यो यहीँबाट।
अघिसम्म चाहिँ हामीलाई यहाँ चिया खाने भन्दै लिएर आउनुभयो म्याडमले, तर अहिले आएर चाहिँ यहाँ कफी खानेमा पऱ्यौँ है त साथीहरू।
3859। 59।
हामीहरू चाहिँ अहिले यहाँ कफीको वेट गर्दैछौँ।
यो हो 1.3 यत्रो यत्रो गरेछ त।
यता चाहिँ सेती नदी छ।
सब्सक्राइब गरिदिएँ मैले 10जना।
ल हाम्रो चाहिँ सब्सक्राइब बढ्यो है त साथीहरू, एउटा सब्सक्राइब यता पनि बढ्दैछ, अर्को सब्सक्राइब।
दुईटा सब्सक्राइब बढ्यो
पानी भनेपछि म एकदम
ह्याप्पी हो सब्सक्राइब बढ्दाखेरि। ल हामीहरूको चाहिँ कफी आइपुग्यो साथीहरू। अब चाहिँ हामीहरू कफी खान्छौँ।
कफी खान्छौँ होइन, कफी पिउँछौँ।
कफी खान रेडी है, पिउँछौँ है त हामी कफी।
ए फेरि
ल
हाम्रो
अब चाहिँ हामी कफी खान्छौँ, पिउँछौँ अनि हामी घरतिर लाग्छौँ।
मिस चियर्स
हामी त अब पानीलाई कुर्दा कुर्दा सकिएन, त्यही भएर हामी पानीमा रुच्दै भए पनि अब हामी आफ्नो घरतिर लाग्दैछौँ साथीहरू।
पानीलाई कुर्दा कुर्दा होइन वासस्थानतिर अब
आजको दिन चाहिँ पानीमा रुच्ने दिन रहेछ हाम्रो।
हो त है, बिहान आउने आँटेको त बिग्रियो बिग्रियो पानी पनि झन्।
अब चाहिँ हामी घरतिर जान्छौँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ पानी परिरहेको छ, तर अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, रात पर्न लागिसक्यो, त्यही भएर हामीहरू पानीमा रुच्दै घर जान लागेको।
मेरो टिकटक
बाई बाई, अब घरै गएपछि भेटौँला।
बाटोमा अलिअलि रेनकोटको नि भिडियो गर्ने।
अब हामी रेनकोट लाएर जान्छौँ साथीहरू घर।
ए पहिला के को हेलमेट लगाएको होला।
ल हामीहरू चाहिँ रेनकोट ओढेर अब चाहिँ हामीहरू फर्किन लागेको। यता चाहिँ मेरो दिदी हुनुहुन्छ।
पटेन के दिदी त्यो पुस्न।
ल अब चाहिँ हामी जाऊँ साथीहरू। हामीहरू चाहिँ फर्किए साथीहरू रेनकोट ओढी ओढी। आजको दिन चाहिँ पुरै पानी परेर नै गयो, पानी पर्ने फर्किने हुँदै।
अब चाहिँ घर पुगेपछि भिडियो गर्छु। उताबाट चाहिँ म्याडम दिदीहरू आउँदै हुनुहुन्छ। हेलो गाइज, हामीहरू चाहिँ फाइनली घर आइसक्यौँ। हामी चाहिँ पुरै रुझ्यौँ आज चाहिँ, तर आजको दिन चाहिँ एकदमै रमाइलो भयो। रुझ्दै रमाइलो गर्दै हिँड्यौँ। मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भिडियो मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Bye bye guys, love you all.